You are watching 812 channel. Don't forget to subscribe.
पछिल्ला टिका टिप्पणीहरू देख्छु। के के साथीले के लाग्यो भने यो सरकार ढलेपछि अब हाम्रो हाली मुहाली हुन्छ भन्छ। असम्भव। 3 हप्तासम्म मन्त्री बनाउन सक्नुहुन्न, निजी साझा कार्यक्रम ल्याउन सक्नुहुन्न, तपाईँका पार्टीका विद्रोही सांसद बसेर उचित भाग नपाए विद्रोह गर्छौँ भन्दैछ। माओवादी र जनता समाजवादी पार्टीलाई भाग थोरैको दिमागमा भूकम्प गयो, दिमागमा आतंक छ, पार्टी फुट्ने भयो भन्न थालिसक्यो। माधव नेपाल न यता न उता, चुई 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 गर्ने जुत्ता सालीको खुट्टा न यता न उता भन्थे। माधव नेपालको हालत आज त्यही छ। चुइकिन त चुइक्या छन्। काङ्ग्रेसका साथीहरूले एकदम महान नेता, क्रान्तिकारी नेता भन्दैछन्, बुढा खुब चुइक्या छन्, तर त्यो जुत्ता न यता न उता को हालतमा छ। अब प्रोपोगान्डाको पोलिटिक्स सुरु भयो। अब खोप कहाँ भेटिन्छ भन्दा मेयरको घरमा भेटिन थाल्यो। काङ्ग्रेसबाट जितेको मेयरको घरमा। खोप कहाँ भेटिन्छ भन्दा उपसभापतिको घरमा। क्रियाशील सदस्यता पनि लिनु, खोप पनि हाल्नु। खोप कहाँ भन्दा होटलमा। हाम्रो प्रायोरिटी खोप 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 भनेर चाहिँ देखिन थाल्यो खोपका प्रायोरिटीहरू। वडा अध्यक्षले मेयरको कार्यक्रम चाहिँ तोड्न थाल्यो सत्ताको आडमा। हिजो केपी ओलीलाई गाली गर्ने साथीहरूको हरकतबाट वाक्क भएर हिजो I love you KP बा भन्नेहरू चाहिँ I miss KP सरकार भन्न थाल्यो, ओली सरकार भन्न थाले, I miss you ओली सरकार भन्न थाले। 3 हप्ताको कुरा। अनि चमत्कार गर्दै आयो। यति मेहनत गरेर रातो किताबमा पारेर अर्थ मन्त्रालयलाई कन्भिन्स गराएर वडा नगरको चाहिँ सिफारिस लिएर डिपिआर बनाएर कति प्रोसेसमा एउटा बाटोको रेणुका योजना पर्छ र बजेट पर्छ। बजेटको सिलिङ 30 करोड, अझ ईश्वर सरको सिलिङ त 1 करोड थियो 3 वर्ष अगाडि, अहिले 25 करोड पुग्यो। भक्तपुरको विकास 25 गुणा बढेछ। 25 करोड त सिलिङ हाम्रो न्यूनतम। पोहोर मात्रै 17 करोड पैसा त हामीले उधारो काम तिर्न क्या। तपाईँहरूले भन्नुहुन्थ्यो नि दाइ यहाँ वाल लाउनु भयो, ल होला यतै गरौँला भन्दै ईश्वर करोडलाई सम्झौता गर्दै वडाको सिपाही लाँदै गरेका काम कति भएछ भक्तपुरमा? 17 करोड भएछ। त्यो 17 करोड पैसा विष्णु पौडेल बाहेक अरू अर्थमन्त्री भएको भए, शिशिर ढुङ्गाना बाहेक अरू अर्थ सचिव भएको भए हामीले ल्याउन सकिन्थेनौँ। ल्याइयो, धन्न अब मुक्त भयो, नत्र यिनीहरूले त हामीले जेल हाल्ने रहेछ। अहिले बाँध बनाएको छ, 18 सालको बाँधलाई हामीले स्विमिङ पुल बनायो, त्यति व्यवस्थित गरेर अख्तियारमा मुद्दा हाले रे। 4-5 जना काङ्ग्रेसका साथीहरू खुब त्यहाँ चिया खाएर बस्थे, के गौरव गरेछन् भन्दा मुद्दा हालेछन् अख्तियारमा। चिया खाने हाम्रो दिएपछि उता फर्किन्थे, अख्तियारमा मुद्दा हालेछ। तपाईँले यहाँ पुल बनाउनु भयो नि बक्रेश्वर, त्यो तिमल्सेना गल्लीबाट बक्रेश्वर आउने सडक भनेर हामीले बनाएको पुल अख्तियारमा मुद्दा हाले। रविन्द्र, अर्जुन, दिनेश कसको नाम कोट गरेर हात्ती गौडामा हामीले गौडा फोर्यौँ नि, चोर लाग्ने ठाउँ, दिउँसै मोबाइल लुट्ने ठाउँ, अहिले अख्तियारमा मुद्दा हामीले घरमा ल्याएर राख्यौँ, बेच्यौँ। 72 लाखको जडीबुटी देख्यो सूर्यविनायकसम्म हामीले ग्रिनरी बनायौँ नि, हरियाली, हनुमन्तेश्वर र अरण्यको सब अख्तियारमा मुद्दा छ अरे। अरे बिचरा काङ्ग्रेसका साथीहरू अब के काम पाउन थाल्नुभएछ भने अख्तियारमा मुद्दा हाल्न थाल्नुभएछ। मेरो चुनौती छ, विकास निर्माणमा 1 रुपियाँ कहीँ तलमाथि भएको रहेछ भने काङ्ग्रेससँग कुम ठडाएर टाउको जुधाएर बस्नुहुन्छ, होइन भने हिजो तपाईँहरूका पालामा भएका धेरै कुराहरूको उजागर हुन्छ। सत्ताको उन्माद देखाउन आवश्यक छैन। शिशिर ढुङ्गाना सरुवा अर्थबाट, अब गृह सचिव सरुवा रे। भक्तपुरको इतिहासमा पहिलो पटक गृह सचिव हामीले पायौँ, अर्थ सचिव हामीले पायौँ, 3-4 जना सचिव हामीले पायौँ। यो भक्तपुरको गौरवको कुरा छ।
अझ गृहमन्त्री पनि मेरो नाम चलिरहँदा त गृहमन्त्री, गृह सचिव, आइजिपी सबै भक्तपुरका भनेर मान्छेले भन्न थाले। आइजिपी भक्तपुरले पायो, अनि सचिव र प्रहरी अधिकृतहरू सब महेशका मान्छे भन्दै समाचार बन्न थालेको छन्। अनि हिजोसम्म सिंहको नमाथि अनि प्रमोसन, अहिले प्रमोसन भएका 100बाट इन्सपेक्टर भयो, केपी ओली सरकार ढल्यो, त्यसो 2 दिनपछि भयो, त्यो सब साथीहरूले गर्नुभयो। एकातिर गृह सचिवदेखि लिएर आइजिपीदेखि लिएर एआइजी सकुन थापादेखि लिएर यी सब महेशका मान्छे उहाँले सेट गर्यो गृह मन्त्रालयमा, अर्कोतिर फेरि हामीले गरेको। यस्ता खालका कुतर्क अब मलाई लाग्छ जनताले पत्याउनेवाला छैन। र म त दाबीका साथ भन्छु, अदालतले मुद्दा हराइदिन्छ भनेर होइन, भक्तपुरका 38वटा वडामा चामु नारायणको वडामा 1 करोडभन्दा बढीका बजेट माग्ने ठाउँ होला। अब सूर्यविनायक, मध्यपुर र भक्तपुरका कुनै पनि वडाले 1 करोडभन्दा बढीको बजेट माग्ने ठाउँै खाली नहुने गरेर हामीले विकास गरेका छौँ। अब गुन्डुमा हेडपोस्ट एरियाको बाटो होइन, मगर गाउँको बाटो होइन, यो सरकारले 1 रुपियाँ पनि हाल्नु पर्दैन। हामीले पुरानै पैसाले हाले पैसाले ठेक्का भएर काम सुरु भइसकेको छ। यो आर्थिक वर्षको पैसा पनि हामीले हाले। मन्थली सडक, गाईगाउँ मन्थली सडक, सिलामगाउँ सडक, यतापट्टि वाग्ली गाउँ सडक, बालकुमारी रानीकोट सडक, सबमा बजेट हालिसकेको छ। बजेट कहाँ हाल्नु मान्छे? बिरुवा सिरुटा सडक, नङखेल नन्दीकेश्वर सडक, काँक्राबारी सडक, भङ्गाल सडक। यो चालु वर्षको बजेट जुन छ नि, अहिले आउने बजेट पनि यो केपी ओली सरकारले, हाम्रो सरकारले हालेको बजेट हो। यो सरकारले 1 रुपियाँ पनि एक्स्ट्रा बजेट हालेको छैन, हाल्नु पर्ने आवश्यक छैन भक्तपुरको। अनि काङ्ग्रेसबाट जिते एउटा वडा चाहिँ फुर्के केटो गएर रिबन काटेको छ हिजो एक ठाउँको त। त्यो भाइलाई म सोध्न चाहन्छु, भौतिक योजना मन्त्रालयको ढोका कता फर्किया छ, योजना महाशाखा कहाँ छ? त्यो भाइ एक्लै गएर योजना महाशाखामा गएछ भने त्यो त्यही भाइले ल्याएको भएर मै गएर टिका लगाइदिउँला, खादा लगाइदिउँला। त्यो भाइले जग्गाको कारोबार गर्ने ठाउँ कहाँ छ भने थाहा होला, अरू के के कुरा थाहा होला, तर सडक विभाग र भौतिक योजना मन्त्रालय र भक्तपुर हेर्ने शाखा र योजना महाशाखामा को को छन् भनेको त्यो भाइलाई थाहा छैन। त्यो भएर रिबन काटेर जनताले पत्याउनेवाला छैन। अब हाम्रो विकासमा माग के हुन थाल्यो? सडकमा हरियाली चाहियो, सडकमा बत्ती चाहियो। 3 वर्षको अन्तरमा तपाईँको माग के भयो त भन्दा सडकमा हरियाली चाहियो, उपत्यका विकास प्राधिकरणले जालीको सौजन्य चाहियो, पर्यटन बोर्डलाई बत्ती चाहियो। अब अनलक के भन्नु, 15 लाख रुपियाँ छुट्टा थियो अस्ति बत्ती चाहियो भनेर, अब सरकार ढले 15 लाख पनि गयो, यहाँ 15 लाख रुपियाँ छुट्टै छ हामीले सडक बत्ती हाल्ने भनेर 3 ठाउँमा छुट्टाएको। कटुन्जे चुनदेवी एरियाको चाहिँ भ्याइयो काम गर्न, नङखेल काँक्राबारी पलासे नैचोक एरियाको भ्याइयो, यही एरियाको भ्याइयो। यही हो मैले भने प्रोसेस ढिला भएको हुनाले यहाँको 15 लाख भ्याइएन। मेरो घर अगाडिको त्यो पार्टीले पनि भ्याइयो, रणमङ पार्टी भनेर यहाँको मात्रै भ्याइयो, किनभने एकदम ढिला, 3 दिन कि 4 दिन अगाडि डिसिजन गरिदियो, काम गर्ने भ्याइएन। अब सरकार चेन्ज भइगयो, सरकार चेन्ज भएपछि त्यो निर्णय उल्टाइदियो। त्यसो भएको हुनाले हाम्रो जनताको स्तर कहाँ पुगेछ? अब हामी चौतारो बनाउने, पार्क बनाउने, उज्यालो भक्तपुर बनाउने, हरियाली सडक बनाउने। र म हाम्रो वडा अध्यक्ष र सदस्यज्यूहरूलाई, अरुणजी, यहाँ किशोरजी सबै हुनुहुन्छ, म तपाईँलाई एकदम विशेष धन्यवाद दिन चाहन्छु। भक्तपुरको सडकको मोडालिटी उहाँले कस्तो राम्रो बनाउनु भयो भने हात्तीगौडामा काम भइरहेछ, त्यहाँ बस्ने स्पेस बनाएको छ, हाक्के डाँडामा काम भइरहेछ, त्यो खाल्डो पुरेर यातायातले अब टेन्डरको प्रक्रियामा छ। अब यातायातको अफिस गुन्डुमा आउनुभयो, गुन्डुको लागि यो अर्को उपलब्धि हो। अब हाम्रो दुर्भाग्य कहाँका मित्रहरूले कुरा नबुझ्या हुनाले मानव अङ्ग प्रत्यारोपण केन्द्र हाम्रो क्षेत्रबाट अन्त पुर्याउनु भयो, त्यो पनि त्यहाँले समीक्षा गर्ला, उहाँले ठुलै विरोध गर्नुभयो। नत्र बाहुन डाँडामा हामीले पहिला सुवर्ण चोकको डाँडा भन्यो, त्यो नभएपछि बाहुन डाँडामा सहमति गराएका थियौँ, उहाँले विशेष पहल गरेर अन्त पुर्याउनु भयो। तर त्यसको क्षतिपूर्ति बापत हाम्रो वडाज्यू लाग्नु भएको छ।
क्यान्सर प्रतिष्ठान भनेर 2 अर्ब बजेट हामीले पारेका छौँ। सर्वरोग अस्पताल भनेर 1.5 अर्ब बजेट पारेका छौँ। हाम्रो वडा अध्यक्षज्यूले सर्वरोग अस्पताल चाहिँ हामी यहीँ बनाउँछौँ त, जसरी पहल गर्छौँ भन्नुभएको छ। अब कुन क्षेत्र हुन्छ? अहिले धेरै जग्गा चाहिन्छ, बाहुन डाँडामा जग्गा नपुग्ने भयो, त्यहाँ 14-15 रोपनी मात्रै छ, 80-90 रोपनी चाहिन्छ। उहाँले पाथिभरा क्षेत्र म मिलाउँछु भन्नुभएको छ। जहाँ मिलाए पनि गुन्डुमा एउटा ठुलो अस्पताल आयो भने यो हाम्रो गुन्डुको लागि एउटा अर्को ठुलो उपलब्धि हुन्छ। त्यही भएर विकासमा जुन मोडालिटी हामीले अभ्यास गरेका छौँ, हाम्रो असेस साहब यहाँ हुनुहुन्छ, त्यो प्रहरी चौकी पहिलोमा बनायौँ हामीले। आज त्यो प्रहरी चौकी मान्छेहरूको बस्ने ठाउँ एउटा आकर्षक क्षेत्र भएको छ, होइन? तपाईँले स्कुल अगाडि त्यत्रो चौर बनाउनु भयो, यहाँ बक्रेश्वर महादेव बनाउनु भयो। अब अलिकति हाम्रो चाहिँ भीमसेन थाङमा पहिरो नियन्त्रण गर्न अलिकति कठिनाइ भएको छ हामीलाई। त्योभन्दा माथि रणबम पार्टी भनेर हामीले बनायौँ, त्योभन्दा माथि रातो पार्टी यसपालि 20 लाख रुपियाँ बजेट छुट्टा छ, होइन? अनन्तेश्वर लिङ्गेश्वर एरियामा त्यत्रो बनाएको छ, होइन? हात्तीगौडामा त्यत्रो चाहिँ नि के अरे पिपल बोर्ड ढल्न आँटे अवस्थामा त्यो ठाउँ कस्तो कस्तो भयो, होइन? उता घट्टामामा बन्दैछ, उता बस पार्कमा बन्दैछ। वन मन्त्रालयबाट 20 लाख रुपियाँ छुट्याइएछ, पर्यटन मन्त्रालयबाट 20 लाख रुपियाँ छुट्याइएछ, होइन? यता महाकाली पार्टी बनाएको छ, उता रातो पार्टी बनाएको छ, उता कृष्ण मन्दिर बनाएको छ। मलाई लाग्छ बाँकी केही पनि छैन, स्कुल सबै बनिसकेको छ। हामीले त +2 बनाउनुको लागि ज्योतिलाई सपोर्ट हुने गरी विष्णु स्कुल बनाएको छ। अहिले विष्णुको भवन यहाँ स्कुल नबना किन बनायो भन्नु साथीहरू, ज्योतिलाई +2 बनाएपछि त्यहाँ लाने। त्यही भएर अहिले बनाएको हामी कति सोचिरहेको छौँ, 5 वर्ष पछाडि कुरा त हामीले अहिले सोचिसक्यौँ। बाटो नबनाएर पुल, के अरे खोला नबनाएर पुल, बच्चा नबनाएर स्कुल। ल हाम्रो विकास कहाँ पुगेछ हेर्नु। बच्चा नबनाएर स्कुल होइन, त्यो +2 भएपछि 5 वर्षको कुरा सोचेको थिएँ। अब फिनिसिङ हुँदैछ, हाम्रो बटु भाइले अन्तिम अन्तिममा काम पुऱ्याइसकेको छ, के अरे कवि भाइले, बटुजीको भाइले, होइन? भनेपछि भक्तपुरको विकासको मोडल त काङ्ग्रेस र माओवादीका साथीहरू भट्टी पसलमा बसेर विरोध गर्ने होइन। यहाँ आउनुहोस्, म प्रशिक्षण दिन्छु तपाईँहरूलाई, हप्ताको एक दिन छुट्याउनु, चुनावमा कसरी जाने, चुनाव कसरी जित्ने। मलाई यही याद छ, यहाँ अगाडि ठुलो टहरा बनाएर भूकम्पमा तपाईँ बस्नु भएको थियो, म आएको थिएँ त्यतिखेर जितेको मान्यज्यू अब अहिले हुनुहुन्न, उहाँको धेरै कुरा त मैले नगरौँ। दोहोऱ्याएर यो ठाउँमा आउनु सक्नु भएन, किन आउनु सक्नु भएन? चुनाव अगाडि पुल पनि बनाइन्छु, बाटो पनि बनाइन्छु, यो पनि गर्छु, यो पनि गरिदिन्छु भन्नुभएको थियो। भूकम्पको बेला अनुहार पनि देखाउन आउनु भएन, त्यही कारण होइन। काङ्ग्रेसको स्कुल त्यही होइन। अमेरिकाको राष्ट्रपति चर्चिल भन्ने थियो क्या, उसले के गर्थ्यो भने जनतालाई आश्वासन दिँदै जाऊ दिँदै जाऊ, सकिएन भने अनि बहाना बनाऊ, एक एकवटा बहाना बनाऊ, फेरि जनतामा जाऊ। त्यो स्कुलबाट हाम्रा विपक्षी साथीहरूलाई आएका छन्, हाम्रो त्यो स्कुलिङ होइन। हजुर हो, हामीले त उनीहरूले गरेको काम अधुरो काम पनि पुरा गरिदियौँ नि। पाण्डव बजारको गेट ठिङठिङ्ग बनाउनु भएको थियो, सब अहिले हालेर बनाइएन, बनाइयो नि त। भनेपछि हामी चाहिँ जे बोल्यो त्यही पुरा गर्ने। अझ मेरो त मुखा सरस्वती भएको मान्छे हो, 32वटा दाँत छ, मैले बोले पनि लगभग पुग्छ सबै कुरा। त्यही भएर म सकभर अरूलाई सराप्दिनँ, मैले सरापे पनि पुग्छ, अरूले मलाई सरापे पनि उल्टो हुन्छ, किनभने कमजोरी गरे हामीलाई सराप लाग्छ, नगरे उसैलाई फर्किन्छ। त्यही भएर जो जो साथीहरूले सरापिरहेछन्, यो बाटो बनाउँदा मलाई मरोस् भने धेरै मान्छे मरिसक्यो। माथि बाटो बनाउँदा म आफै कोदाली लिएर जान्थेँ, म गाई सदस्य भएर मरिहालोस् भन्थेँ। हाम्रो भाउजूकै एउटा छिमेकी थिइन्, एउटी भाउजू, मरिहालोस् भन्थेँ, उनी आफै मरिन् बिचरा। पलासी पाखामा सडक बनाउनु गएको, म नमरियो बाटो देख्दिनँ, तिमीहरू मरिहालोस् भनेर मलाई र उपेन्द्रलाई सराप गरेको। त्यसो भए 15 दिन गएछ, त्यही बुढो मरेछ। खोइ बुढा के भयो भने, बुढा रिसाउने बुढाले भन्नु पऱ्यो नि, बाटो पिच हुँदैन, बुढा त मरिहाल्यो, उनको आयो आफैले तोकेर छन्। त्यही भएर झुटो आरोप लगाएर मान्छेलाई सरापेको भने त्यो सराप आफैतिर फर्किन्छ। त्यही भएर साथीहरूलाई धेरै चलखेल सरापीतिर होइन, विकासतिर लागौँ, सहकार्य गरौँ। विकासमा एकबद्धता, राजनीतिक प्रतिस्पर्धा भन्ने हाम्रो नारालाई स्वीकार्नुहोस्, विकासमा कमिसन गरौँ, सबै मिलेर काम गरौँ। हाम्रो कुनै आग्रह छैन। हामी कहाँ आउने मान्छेलाई काम के हो भनेर सोध्छौँ हामी, पार्टी के हो भनेर कहिले पनि सोध्दैनौँ। मेरो अब दिनेशले सचिवालय हेरेको छ, दिनेशलाई मैले दिएको स्कुलिङ त्यही हो, मान्छेलाई काम के हो, समस्या के हो सोध्नु, पार्टी के हो नसोध्नु। जुनसुकै पार्टीको मान्छे आए पनि हामीले काम गर्दैछौँ। हामीबाट त सिक्नुहोस् काङ्ग्रेसका साथीहरू।
अब माओवादी त सधैँ छैन, के बिचारे कुरा गर्नु। माओवादी निषेधित क्षेत्र भयो, 70 सालमै भएको क्षेत्र हो, त्यही भएर यी साथीहरूको पनि मैले धेरै कुरा नगरौँ। काङ्ग्रेसका साथीहरू हामीसँग सिक्नुहोस्, प्रशिक्षण चाहिन्छ भने दिउँला, समय भए यता आउनुहोस्, नभए सल्लाहकारतिर हामी नआउला, त्यसमा पनि हाम्रो समस्या छैन।